ओके स्टुडेन्ट्स, एउटा यो क्वेसन हेरौँ, क्वेसन नम्बर 4। यो त हामी गरिसक्यौँ। लग कस रुट एक्सको डेरिभेटिभ कसरी गर्ने है त। Okay, 4 number, let y भनेको f of x and given function is log, चाहे एलएन लेख, एलएन लेखे पनि एउटै कुरा हो, लग अनि कस अनि एङ्गलमा के छ त रुट एक्स छ स्टुडेन्ट्स। अनि यसको हेल्पले के निकालौँ त f of x plus h। त केही छैन, यक्स जहाँनिर छ त्यहाँनिर के लेख्ने त यक्स प्लस एच, रुटभित्र यक्स छ त यक्स प्लस एच पनि रुटभित्रै हुन्छ स्टुडेन्ट्स। त this is fx, this is f of x plus h. Now from first principle we have dy by dx. Principal मेथडबाट formula दिमागमा राखौँ अनि भ्यालु पुट गरिदिउँ। Limit h tends to 0, final value, this is the final value, log, लगसँग cos अनि कससँग root over x plus h minus, यो सबै एङ्गलमा छ स्टुडेन्ट्स है, यो सबै एङ्गलमा माइनस लग अनि यो इनिसियल भ्यालु लग अनि cos root over x. This is final value minus initial value divide by, थाहै छ, divide by h, divide by h, and this is equation first. अब यसमा लग आएको छ, कस पनि आएको छ, रुट एक्स पनि आएको छ, त लगलाई छोडेर यसलाई जेड मान्नु पर्यो अनि यसलाई जेड प्लस के मान्नु पर्यो। त्यसपछि हामीले पुट गर्छौँ, put z equal to cos root over x and z plus k is equal to cos root over x plus h. यसलाई जेड अनि यो सबैलाई जेड प्लस के, ठिक छ। अनि हामी यहाँबाट के गर्छौँ त के को भ्यालु निकाल्छौँ। त के को भ्यालु निकालौँ, k is equal to cos root x plus h minus z, z भनेको यो भनेपछि यो माइनस यो cos root over x plus h minus cos root over x, ठिक छ। के को भ्यालु this minus Z अनि जेड भनेको के हो त कस रुट एक्स। अब यहाँनिर के गर्ने, यसलाई कसरी सिम्प्लिफाई गर्ने त दुईटा कसको बिचमा माइनस आएको छ, cos c minus cos d को फर्मुला युज हुन्छ स्टुडेन्ट्स यहाँनिर, cos c minus cos d को फर्मुला। ल फर्मुला सम्झ, cos c minus cos d को फर्मुला हुन्छ माइनस 2 sin c plus d, त यो c यो d upon 2 है, यो प्लस यो एङ्गलमा त root over x plus h plus root over x by 2 अनि फेरि साइन अनि c minus d त root over x plus h minus root over x by 2, यो भयो minus 2 sine c plus d by 2 अनि फेरि sine c minus d by 2। अब यसलाई त केही गर्नु परेन, किन? किनकि यसमा प्लस छ है, यसमा प्लस छ, त्यसलाई केही पनि हामी गर्नु पर्दैन हो। यसलाई अघि जस्तै दुईटा रुटको बिचमा माइनस छ त यसलाई रेसनलाइज गर्ने, यसलाई रेसनलाइज गर्ने होइन स्टुडेन्ट्स, किनकि limit h tends to 0 हुँदाखेरि यसले 0 दिँदैन, यसले 0 दिन्छ, त्यसलाई हामी रेसनलाइज गरेर राखौँ। अब अलिकति डाइरेक्ट लेखौँ, यसको रेसनलाइजेसन गर्दाखेरि यसको स्क्वायर हुन्छ, यसको स्क्वायर हुन्छ अनि प्लसवाला टर्म तल हुन्छ, त यहाँनिर हामीले डाइरेक्ट लेख्न सक्छौँ। यसरी लेखौँ is equal to, ल यहाँनिर लेखौँ is equal to minus 2 sine, यो जस्ताको त्यस्तै सार्नु पर्यो, root over x plus h plus root over x by 2, यहाँनिर डाइरेक्ट रेसनलाइजेसन, यो रुट हट्छ, x plus h minus x upon 2 into, थाहै छ प्लस राखेर जुन मल्टिप्लाई गरेका हुन्छौँ नि, त माथिको त माथिसँग यो मिलेर a minus b a plus b मिलेर a square minus b square बनाउँछ, त तलको प्लसवाला त टर्म रहिरहन्छ, त यहाँनिर root over x plus h अनि प्लस रुट ओभर एक्स, ठिक छ। तपाईँले चाहिँ रेसनलाइज डाइरेक्ट गरेँ, के गर्ने, यसको टेक्निक हुन्छ, यो रुट हटाइदिने एक्स प्लस एच माइनस यो रुट हटाइदिने, तल 2 को 2, अनि तल के थप्ने प्लस राखेर सबै सेम राख्ने, प्लस राखेर तल थपिदिने है। रेसनलाइजको यो ट्रिक भयो। यो रुट हटाइदिने, यो रुट हटाइदिने, बिचमा माइनस त माइनस लेख्ने, अनि तलपट्टि यो प्लस राखेर अरू सबै सेम सार्ने, बिचमा प्लस राखेर थप्ने। अब यहाँबाट यक्स र यो यक्स क्यान्सल भयो, अनि यक्स र यक्स क्यान्सल भएपछि के आउने भयो त students? Is equal to minus 2 sine, अनि यो जस्ताको त्यस्तो सार्नु पर्यो, root over x plus h plus root over x by 2। यहाँनिर साइनको एङ्गलभित्र यो यक्स यो यक्स क्यान्सल, माथि यच बच्छ स्टुडेन्ट्स, माथि यच अनि तल 2, अनि 2सँग यो सबै root over x plus h plus root over x, यो आयो साइनको एङ्गलमा। And this is the value of k। अनि त्यसपछि हामी के लेख्छौँ? As h tends to 0, k tends to 0, अनि फ्रम फर्स्ट इक्वेसन। अनि हाम्रो पहिलो इक्वेसन कुन हो त? यहाँनिर छ dy by dx र limit h tends to 0, यसलाई के सपोज गर्यौँ? जेड प्लस के। यहाँनिर हेर, यसको भ्यालु यहाँनिर छ जेड प्लस के, अनि यसलाई के सपोज गर्यौँ? जेड। त यो भयो log z plus k minus log z by h, त्यो यहाँनिर लेखौँ। Dy by dx, dy upon dx is equal to limit h tends to 0 log z plus k minus sorry log z plus k minus log z अनि डिभाइड बाई h, अनि is equal to, अब तिमीहरूलाई थाहै छ दुईवटा लगको बिचमा माइनस आयो भने के गर्छौँ त? लग एम माइनस लग एनको फर्मुला युज गर्छौँ। लिमिट h tends to 0, यहाँनिर लेख्ने log z plus k upon z divide by एचलाई हटाएर के राख्ने अनि into k upon h, k upon h। ठिक छ स्टुडेन्ट्स। अब यसपछिको स्टेपमा यो लिमिट डिस्ट्रिब्युट गर्छौँ। यो लिमिट यसको लागि पनि हुन्छ, यो लिमिट यसको लागि पनि हुन्छ, अनि के को भ्यालु फेरि यो राख्छौँ है त। ओके, यसपछिको स्टेपमा हेरौँ, यहाँनिर लेखौँ is equal to limit h tends to 0 z by z 1 plus k by z। ठिक छ, यो आयो log z by z 1 अनि के अपन जेड, अनि हामीसँग तल के छ? के छ, यो के। अब यो लिमिटलाई फेरि यहाँ लेखौँ लिमिट h tends to 0, यो लिमिट डिस्ट्रिब्युट भयो, यसको अगाडि पनि आयो के अपन एच। अहिले डाइरेक्ट लेखौँ, के को भ्यालु यो राखिदिउँ, यही त हो के को भ्यालु। ठिक छ नि, के को भ्यालु यो भयो। खैर अर्को स्टेपमा लेखाउँला न तिमीहरू कन्फ्युज भइहाल्छौ, के बाई एच। यसपछिको स्टेपमा लिमिट यो एचलाई हटाएर थाहै छ के टेन्स टु 0 गर्छौँ, log 1 plus k by z upon k, ठिक, into limit h tends to 0, के को भ्यालु यो राखिदिउँ, यो सबै भ्यालु सारौँ, माइनस 2 अनि साइन, अनि यसको एङ्गलमा के छ त? Root x plus h, root x plus h plus root over x by 2, अनि फेरि साइन यसको एङ्गलमा के छ त? एच अपन, माथि लेखौँ एच अपन यो सबै 2 अनि ब्राकेटमा root x plus h plus root over x। ठिक छ स्टुडेन्ट्स, यो भयो यसको। यो त मैले के को भ्यालु राखेँ यो पुरै यहाँबाट यो भ्यालु त तलको एच त छ हैन, यसको डिभाइडमा के हुन्छ? तलपट्टि एच हुन्छ, यसको होल डिभाइडमा के हुनुभयो त? एच, यो एच। ठिक छ स्टुडेन्ट्स, is equal to यसपछि हेर log 1 plus x अपन यक्स हुनु पर्यो। यहाँनिर त पुगेन, त यहाँनिर थपौँ न हैन, जेड, यहाँनिर जेड थप्ने अनि इन्टु फेरि जेड थप्ने। अब भयो log 1 plus x upon x को लिमिट 1, अनि यहाँ तल के बच्छ 1 अपन जेड। अब यहाँनिर हो साइन थिटा अपन थिटा बनाउनु पर्यो। अब यो साइनसँग मिलाउने कि यो साइनसँग मिलाउने, त कसले 0 दिन्छ? यसले 0 दिन्छ। यहाँनिर हेर न, एच टेन्स टु 0 भयो भने, एच टेन्स टु 0 भयो भने यो सबै 0 हुन्छ। साइन 0 0, तल यो 0, त माथि यसले 0 दिन्छ, तल यसले 0 दिन्छ, त यो दुइटाले हटाउनु पर्यो साइन थिटा बाई थिटा बनाएर। तर जस्तो त्यस्तो सारा -2। यहाँनिर लेख limit h tends to 0 -2 अनि साइन, अनि साइनको एङ्गलमा root over x plus h plus root over x by 2। यहाँनिर साइनको एङ्गलमा के छ त h upon root h upon 2 पनि छ, 2 times root over x plus h plus root over x। तर हामीसँग तल के छ त h मात्रै छ। अब यसको तल हामीले h त लेख्यौँ, अब के पुगेन थप्ने हो। ल थप्ने काम गरौँ। अब h को तल यो हेर, यो जस्तो त्यस्तो थप यहाँनिर तल है त 2 टाइम्स अनि ब्राकेटमा root over x plus h plus root over x। अब यसको तल थप्यौँ, तर यसलाई क्यान्सल गर्नको लागि फेरि माथि थप्नु पर्यो, यहाँनिर यो सबै कुरा थप्नु पर्यो। भनेपछि के थप्ने 2 into root over x plus h plus root over x, यो भयो is equal to 1 upon z। ल 1 अपन जेड, अब यो लिमिट हटाइदेऊ, साइन थिटा अपन थिटा। अब सेम आयो, साइनको एङ्गलमा जति छ त्यही तल आयो sine theta upon theta, theta tends to 0 is 1, this limit is 1। एउटा एच यहाँ बाँकी छ, त्यहाँ 0 राखिदेऊ। अब -2 साइन, यहाँ हेर यो 0 भएपछि root x plus root x 2 root x 2 2 cancel भनेपछि साइन रुट एक्स मात्रै आयो। साइनको एङ्गलमा के आयो रुट एक्स। यहाँनिर यो लिमिट भनेको 1 भयो स्टुडेन्ट्स, तर यो त बाँकी छ, यो त बाँकी छ 2 2 अनि यहाँनिर हेर root x plus h, h भनेको 0 है, एच भनेको 0, त के आयो 2 root x plus root x 2 root x, यहाँनिर आयो 2 इन्टु रुट एक्स। क्लियर छ? अब यसको आन्सर के आयो त स्टुडेन्ट्स? यसको आन्सर आयो यो 2, यो 2 र यो 2 क्यान्सल भयो स्टुडेन्ट्स। क्लियर छ? एकछिन स्टुडेन्ट्स, यहाँनिर यो 2 त यो 2 हो, तर एचको भ्यालु 0 भएपछि root x plus root x 2 root x, यहाँनिर अर्को एउटा 2 आउँछ स्टुडेन्ट्स, यहाँनिर 2, किनकि एउटा त यो 2 अलरेडी छ, यो 2 भयो, अनि यो एचको ठाउँमा 0 राखेपछि root x plus root x 2 root x हो, त्यो 2 रुट एक्स अनि एउटा 2 एउटा 2 क्यान्सल भएपछि एउटा 2 त बच्छ। ओके, माइनस अगाडि लेखौँ। जेड भनेको हामी के सपोज गरेका थियौँ? जेड भनेको थाहा छ कस रुट एक्स, जेड भनेको कस रुट एक्स, एकचोटि हेरिहाल कहाँनिर छ जेड, यहाँनिर छ। जेड भनेको कस रुट एक्स, त्यहाँनिर जेडको भ्यालु हामीले राखिदियौँ है त, यो भ्यालु यहाँनिर यो जेडको ठाउँमा कस रुट एक्स, अनि यहाँनिर के छ माइनस अगाडि आइसक्यो साइन रुट एक्स, यो भयो साइन रुट ओभर एक्स, अनि यहाँनिर 1 upon 2 root over x। अब यसको आन्सर कति भयो त माइनस, पहिला यो लेखौँ 1 upon 2 root over x sine upon cos, यो हुन्छ tan, sine theta upon cos theta भनेको ट्यान थिटा, त ट्यानको एङ्गलमा के आयो त root x, and that is final answer. ठिक छ, त अलिकति लामो भयो तर खासै गाह्रो छैन, किनकि यसभन्दा अगाडि धेरै क्वेसनहरू गऱ्यौँ, अब त बानी भइसकेको होला हैन यो क्वेसन।
हामीले यसमा बुझ्नुपर्ने कुरा के थियो कि रुट एक्स जुन छ कस रुट एक्स र cos root x plus h, यसलाई जेड मान्ने, यसलाई जेड प्लस के मान्ने, बाँकी कुरा त पहिला जस्तै छ। यहाँबाट के को भ्यालु निकाल्ने। यसमा नयाँ कुरा के आयो, के को भ्यालु जब यो निकालिदियौँ नि हामीले कस सी माइनस कस डीको फर्मुला युज गऱ्यौँ, यसलाई रेसनलाइज गर्नु पर्यो, माइनस र प्लस राखेर तलमाथि मल्टिप्लाई गर्नु पर्यो, त्यसको रेसनलाइजेसन यो भयो, ठिक छ। त्यसलाई रिपिट गरेर हेर, बुझिहाल्छौ। अब यसपछिको जुन क्वेसन थियो के अरे लास्ट क्वेसन, यसपछि क्वेसन के थियो, रुट ओभर tan x, त्यो तिमीहरू आफै गरिहाल्छौ। यो त 11 क्लासको क्वेसन हो। यो जुन छ क्वेसन नम्बर कति, यो भयो 4। 5 नम्बरमा के थियो, रुट ओभर tan x। त्यहाँनिर अलिकति तिमीहरूलाई हिन्ट्स दिउँ। यसमा के गर्ने, जस्तै यो त भयो y भयो हैन, y भनेको fx root over tan x, अनि त्यसपछि के निकाल्छौ, f of x plus h, यो हुन्छ रुट ओभर tan अनि एङ्गलभित्र x plus h, अनि from first principle we get dy by dx। यहाँनिर limit h tends to 0, final value is root over tan x plus h minus initial value root over tan x upon h। यसपछि तिमीले के गर्ने स्टुडेन्ट्स, रेसनलाइज गर्ने, माइनस छ नि प्लस राखेर मल्टिप्लाई गरिदिने, यस्तो tan x plus h plus root over tan x, तल same thing tan x plus h यो सबै रुटभित्र प्लस रुटभित्र tan x, a minus b a plus b, त a square यसको स्क्वायर माइनस पछि यसको स्क्वायर। अब हेर यो रुट हट्छ, यो रुट हट्छ, तल यो h र यो बच्छ। अब रुट हटेपछि कस्तो आयो, tan a minus tan b को फर्मुला युज गरिदिने, के आयो रे, tan x plus h minus tan x, root त हट्यो। त्यसपछि युज गरिदिने tan a minus tan b को formula, sin a minus b upon cos into cos b, अरू जस्ताको जस्तै सार्दै जाने, लास्टमा sin h आउँछ अनि sin h को तल h मिलाऊ, sin theta theta 1 भइहाल्छ। त यो तिमीहरू गरिहाल्छौ, गरेर हेर। अनि लास्ट क्वेसन के थियो, साइनको एङ्गलमा e power x, त यसमा चाहिँ सपोज गर्नुपर्छ यो f of x हो, यसमा dy by dx निकाल्यो भने यस्तो आउँछ students, limit h tends to 0, यहाँ आउँछ फाइनल भ्यालु, फाइनल भ्यालु यस्तो आउँछ, x को ठाउँमा x plus h भएर यो माइनस इनिसियल भ्यालु आउँछ साइनको एङ्गलमा e power x upon h। अब यसमा z मान्ने स्टुडेन्ट्स, साइनलाई छोडेर एलाई मात्रै के मान्ने त z मान्ने, अनि यसलाई के मान्ने त z plus k। यो गर्न सक्छ तिमीहरू, यसलाई z मान, यसलाई z plus k मान, ठिक छ। ओके, यो क्वेसन चाहिँ म गरिदिन्छु है त, वेट गर एकछिन। ओके, यो 6 नम्बर क्वेसन म गर्छु। यो क्वेसनहरू मैले लिएको छु के अरे प्रकाश मणि बज्राचार्यको बुकबाट, किनकि आजभोलि क्वेसन्स त्यो बुकबाट धेरै सोधेको हुन्छ। कुनै यदि आउट क्वेसन सोधेको छ भने त्यही बुकबाट सोध्छ, त्यही भएर यो क्वेसन मैले त्यहाँबाट लिएको छु। साइन ई पावर एक्स, योभन्दा अगाडिको जुन क्वेसन थियो नि यो पनि त्यहीँबाट छ, योभन्दा अगाडिको जुन क्वेसन छ त्यो पनि त्यही बुकबाट छ है। त सोध्ने खालको क्वेसन हो, अहिलेसम्म सोधेको छैन, तर सोध्ने खालको क्वेसन हो। त यसलाई सल्भ गरौँ। 6 नम्बर क्वेसन अलिकति स्पिडमा है त, सर्टकटमा सोल्युसन। वाइ भनेको थाहै छ एफएक्स, एफएक्स भनेको साइन ई पावर एक्स, अनि एफएक्सको हेल्पले के निकाल्छौँ, f of x plus h, यहाँनिर आउँछ sine e power x plus h। From first principle we get dy by dx limit h tends to 0, final value is sin e power x plus h minus initial value sin e power x अनि divide by h. This is equation first. This is final value and this is initial value. यसपछि हामी के गर्छौँ त पुट गर्छौँ स्टुडेन्ट्स। जेड कसलाई मान्ने त साइनलाई छोडेर यो एङ्गललाई Put z equal to e power x, यसमा पुट गर्नै पर्छ किनकि एक्सपोनेन्सियल फङ्सन आएको छ। साइनसँग अल्जेब्रिक फङ्सन आयो भने पुट नगरे पनि हुन्छ, तर साइनसँग लग आयो भने, एक्सपोनेन्सियल फङ्सन आयो भने पुट गर्नुपर्छ। त z equal to e power x and z plus k, z plus k is equal to this e power x plus h। अनि यहाँबाट हामीले के को भ्यालु निकाल्छौँ। के को value e power x plus h minus z, z भनेको यो भनेपछि यो माइनस यो e power x plus h minus e power x। यसलाई अलिकति सिम्प्लिफाई गर्छौँ। कसरी सिम्प्लिफाई गर्ने? ई पावर एक्स इन्टु यसलाई यसरी लेख्ने ई पावर एच, किनकि प्लस छ, बेस एउटै छ, त e power x into e power h अनि माइनस ई पावर एक्स, दुइटामा केही कमन छ, e power x e power x common छ, ई पावर एक्स कमन तानिदेऊ, यो भयो e power h minus 1 and this is the value of k। अनि यसपछि हामी के लेख्छौँ? As h tends to 0, k tends to 0। अनि फ्रम फर्स्ट इक्वेसन फर्स्टलाई चेन्ज गरिदिउँ। Dy by dx, dy by dx is equal to limit h tends to 0 sin, यसलाई के मान्यो? Z plus k, त साइनको एङ्गलमा z plus k minus sine, अनि यसलाई के मान्यो? Z, sine z, तल के छ त? h। अब यसपछि युज गर्छौँ साइन सी माइनस साइन डीको फर्मुला है, साइन सी माइनस साइन डीको formula, limit h tends to 0 sine C minus sine D के हुन्छ? 2 cos C plus D, यो प्लस यो, त यो आउँछ z plus k plus z by 2 अनि sine C minus D z plus k minus z upon 2, यो 2 हो, यो z हो है, यो हो 2, अनि डिभाइडमा यो एचलाई हटाएर के राख्ने, अनि यहाँनिर के अपन एच, क्लियर। त्यसपछि is equal to limit h tends to 0, यो z र यो z cancel, ठिक छ, यो z र यो z cancel, यो जस्ता सार्नु पर्यो 2 2 cos 2z plus k upon 2, अनि यसको तल के छ त हामीसँग के हैन, यो केलाई लेख्नु पर्दैन, एकछिन है त, यो साइनसँग लेखौँ, साइन के बाई 2, साइनको एङ्गलमा के अपन 2, अनि यसको तल यो केलाई राख्ने साइन थिटा बाई थिटा बनाउनलाई, अनि यो लिमिट डिस्ट्रिब्युट हुन्छ, थाहै छ यो लिमिट डिस्ट्रिब्युट हुन्छ, त limit h tends to 0 k upon h, के को भ्यालु यहाँनिर छ, यो भ्यालु हो, यो भ्यालु ई पावर एक्स अनि e power h minus 1, this is the value of k, अनि तलपट्टि के छ त एच छ स्टुडेन्ट्स। अब यसपछि साइन थिटा बाई थिटा बनाउनु पर्यो, is equal to limit h tends to 0, यो जस्तो त्यस्तो सारौँ 2 cos 2z plus k upon 2, अनि साइनको एङ्गलमा के छ त के बाई 2, तल के मात्रै छ त तल 2 थपेर इन्टु 2 गर्नु पर्यो, यहाँनिर हो लिमिट h tends to 0, यो ई पावर एक्स त कन्स्टेन्ट हो, यसलाई साइडमा राखिदिने, यो लेख e power h minus 1 upon h अनि ई पावर एक्स यहाँनिर छ है त, अनि यो एच टेन्स टु 0लाई हामीले यहाँनिर के टेन्स टु 0 गर्ने स्टुडेन्ट्स, के टेन्स टु 0 थाहै छ किनकि यसमा के छ त्यही भएर। अब भइसक्यो यो क्वेसन, is equal to हेर साइन थिटा अपन थिटा 1 भयो, यो 1 भयो, तल 2 बच्छ, ई को पावरमा जति छ त्यही तल छ, माइनस 1 छ, यो भनेको पनि कति हो 1 भयो, त यसको आन्सर आयो 2 कस के भनेको 0, यहाँनिर हेर के टेन्स टु 0, यो 0 भएपछि 2 2 क्यान्सल कस जेड, यो भयो cos z, sine theta upon theta 1 भयो, तल 2 बच्छ, 1 अपन 2, यो लिमिट पनि 1 हो। यहाँनिर के बच्छ? ई पावर एक्स। अब यसको आन्सर के आयो त? यो 2 यो 2 क्यान्सल, ई पावर एक्स अगाडि लेखौँ, ई पावर एक्स अगाडि लेखौँ, कस जेड। अनि जेड भनेको के हो त? जेड कसलाई मानेका थियौँ? जेड मानेका थियौँ, एकछिन है त, जेड भनेको ई पावर एक्स, जेड भनेको e power x, and that is answer students. ठिक छ, त यहाँनिर यो जेड भनेको के हो त? ई पावर एक्स हो। यहाँ हेरिहाल, हामीले जेड भनेको त्यही मानेको हो, जेड भनेको ई पावर एक्स। त्यसरी यो पनि सजिलो क्वेसन छ। यो आन्सर भयो e power x into cos e power x। अब यति क्वेसनहरू गरेपछि त 6 मार्क्स कन्फर्म नै हुन्छ। हामीले धेरै क्वेसनहरू गऱ्यौँ। त सबभन्दा बढी क्वेसन कस्तो सोधेको छ? लगसँग related question, log sine x, log tan x, log cos inverse x है, त्यस्तो क्वेसनहरू। त प्रिन्सिपल मेथड लगभग लगभग सकियो, यस्तो टाइपको क्वेसन्सहरू सकियो, प्रिन्सिपल मेथडबाट गर्ने खालको क्वेसन्सहरू सकियो है त। अब फरक किसिमको क्वेसनहरू नेक्स्ट क्लासमा लिएर आउनेछु। यति तिमीहरू इक्जामको लागि तयारी गर। तिमीहरू चाहिँ लेखेर पढ्ने, खालि यो हेर्ने काम गर्ने होइन कि यसलाई हेर्ने, कपीमा लेख्ने, नोट बनाउने, पढ्ने अनि सजिलो हुन्छ, बुझ्छौ धेरै है त। त इक्जामको लागि यति इनफ छ, 6 मार्क्सको लागि यति पढेपछि इनफ भयो। योभन्दा पछाडि क्वेसन्सहरू त्यति जरुरी छैन इक्जामको लागि, फाइनल इक्जामको लागि। त योभन्दा पछाडिको जति पनि क्वेसनहरू छ तिनीहरू फ्युचरमा चाहिँ काम लाग्छ कि डेरिभेटिभ कसरी गर्ने, ठिक छ, पिस वाइज फङ्सन दिएको छ भने त्यसको डेरिभेटिभ कसरी गरिन्छ, त्यस्तो क्वेसनहरू चाहिँ पछि चाहिँ काम लाग्छ। तर अहिले चाहिँ 12 क्लासको जुन फाइनल इक्जाम हुन्छ त्यसको लागि यो प्रिन्सिपल मेथड यति पढेपछि पुग्छ। अनि यसको औरमा आउँछ मिन भ्यालु थ्योरम भनेपछि रल्स थ्योरम र एउटा लाग्रान्जेस थ्योरम छ, त्यो औरमा आउँछ। त कुनै एउटा राम्रोसँग तयारी गरे पनि हुन्छ, दुइटै तयारी गरेपछि त झन् राम्रो भयो, ठिक छ। त त्यो भिडियोहरू पछि बनाउँछु, अहिले यति राख, तिमीहरू यतिमै तयारी गर राम्रोसँग। Okay, bye.